असार 7 गते आइतबारमा रवि सप्तमी व्रत परेको छ। मलमास पनि सकिसकेको छ। विदेश जाने सोच बनाउनु भएको छ। बारम्बार भिजा क्यान्सल भइरहेको छ। कहिले डकुमेन्टको प्रोसेस पुग्दैन, झिना मसिना कामले अड्काइरहेको छ। जीवनबाट हार मानिसक्नुभयो, कन्फिडेन्स पावर पनि सकिसक्यो, के गरौँ कसो गरौँ भनी दिगदार भइरहनु भएको छ भने विदेशमा पढ्न या काम गर्न जाने सपना बनाउनु भएको छ। आइतबारमा रवि सप्तमी व्रत परेको छ। डकुमेन्ट प्रोसेस गर्नुभन्दा पूर्व आइतबारमा रवि सप्तमी व्रत परेको छ। शक्तिशाली उपाय सिकाउनेछु। यो उपाय गरेर डकुमेन्ट प्रोसेस गर्नुहोस्। 100% तपाईँको विदेशको काम सफल हुनेछ भने तपाईँको वैदेशिक यात्रा हुनेछ, 100% तपाईँको भिजा लाग्नेछ। आइतबारमा रवि सप्तमी व्रत परेको छ। बिहान चाँडै उठ्नुहोस्, छिटो छिटो शुद्ध जलमा स्नान गर्नुहोस्, उदाउँदो सूर्य भगवानको दर्शन गर्नुहोस्, तामाको अम्खरामा शुद्ध जल राख्नुहोस्, त्यो शुद्ध जलमा अबिर या सिन्दुर राख्नुहोस्, 7वटा दुबका टुक्राहरू राख्नुहोस्, सेतो र रातो फुल राख्नुहोस्। घर बाहिर पूर्वतिर फर्किएर भगवान सूर्य नारायणलाई त्यो जल चढाउनुहोस्। कम्तीमा 7 पटकसम्म नमस्कार गरेर ओम घृणी सूर्याय नमः यो महामन्त्रको जप गर्नुहोस्। नमस्कार गरेर मनमनै कामना गर्नुहोस्, हे सूर्य भगवान मेरो वैदेशिक यात्रा होस्, मेरो विदेशको काम सफल होस् भनी मनमनै कामना गर्नुहोस् र फर्किनुहोस्। दिनभरि रवि सप्तमीको व्रत बस्न सक्नुहुन्छ भने व्रत बस्नुहोस्। साँझमा अस्ताउँदो सूर्य भगवानको दर्शन गर्नुहोस्। बिहान जसरी जल चढाउनु भएको थियो त्यसरी भगवान सूर्य नारायणलाई जल चढाउनुहोस् र नमस्कार गर्नुहोस्। कम्तीमा 7 पटकसम्म ओम घृणी सूर्याय नमः यो महामन्त्रको जप गर्नुहोस्। नमस्कार गरेर फेरि कामना गर्नुहोस्, हे सूर्य नारायण, हे सूर्य भगवान मेरो विदेशको काम सफल होस्, कुनै प्रकारको विघ्न बाधा अडचनहरू नआओस् भनेर मनमनै कामना गर्नुहोस्। 100% तपाईँको भिजा लाग्नेछ। विदेशको काममा कुनै प्रकारको विघ्न बाधा रुकावट आउने छैन भने 100% तपाईँको विदेश यात्रा हुनेछ। भिडियोलाई सबैले सेयर गर्नुहोला। जय माता कालिका।